हेलो साथीहरू, सबैलाई स्वागत छ। आज विशेष गरी मैले चाहिँ आज 2081 साल पुस 24 गते भएको नायब सुब्बाको भारी सङ्ख्यामा जो विज्ञापन भएको छ त्यस विज्ञापनसँग सम्बन्धित के छ पाठ्यक्रम लिएर आएको छु। यस पाठ्यक्रममा चाहिँ हामीले लिखित परीक्षा कति पूर्णाङ्कको हुने, त्यसपछि अन्तर्वार्ता कति पूर्णाङ्कको हुने, कुन कुन विषयवस्तुहरू पढ्न पर्छ भन्ने कुरा लिएर आएको छु। ल, आजको चाहिँ विषयवस्तुमा सुरु गर्छु। यसमा चाहिँ लिखित परीक्षा भनेको छ। फर्स्टमा लिखित परीक्षा चाहिँ हाम्रो दुई चरणमा हुन्छ। प्रथम चरण 100 पूर्णाङ्क हुन्छ, जसमा चाहिँ अब्जेक्टिभ क्वेसन हुन्छन्, आइक्यू र जीके राखिएको छ भने द्वितीय चरण चाहिँ हाम्रो के हुन्छ, लिखित चरण हो यो। आज हामी प्रथम चरणको लागि अलिक बढी फोकस गरेर अध्ययन गर्छौँ। हाम्रो अन्तिम चरण भनेको चाहिँ यहाँ अन्तर्वार्ता रहेको छ। हाम्रो अन्तिम चरणमा के छ भन्दा विशेष गरी यसमा यो अन्तर्वार्ता, अन्तिम चरण भनेको अन्तर्वार्ता भयो। अब विस्तृत रूपमा पाठ्यक्रम हेर्ने हो भने प्रथम चरणको प्रारम्भिक परीक्षा रहेको छ, जसमा चाहिँ के छ भन्दा सामान्य ज्ञान भनेको जीके भयो र बौद्धिक परीक्षा आइक्यू 100 पूर्णाङ्क हुन्छ, 45 छ। अहिले 45 किन छ भन्दा तपाईँको चाहिँ प्रथम पत्रमा 100वटा 50वटा क्वेसन इन्टु 2 गरेर 100 पूर्णाङ्क हुन्छ भने यसलाई तपाईँले 45 मिनटमा सक्न पर्नेछ। यो तपाईँले यसमा 45 नम्बर ल्याउनु भयो भने तपाईँ उत्तीर्ण हुनुभयो र यो उत्तीर्ण भएको नम्बर तपाईँको लिखित चरणमा जोडिने छैन। अहिले चाहिँ तपाईँले 23वटा क्वेसन मिलाउनु भयो भने तपाईँ पास हुनुभयो फर्स्ट पेपरमा चाहिँ। अब यसमा अब 50मा 85 मिलायो भने पनि नम्बर चाहिँ सेकेन्ड पेपरमा जोडिने छैन। त्यही भएर यो प्रारम्भिक परीक्षा भनेको चाहिँ यो तपाईँको टेस्ट गर्ने, उत्तीर्ण हुनुभयो भने तपाईँ सेकेन्ड पेपरको लागि योग्य हुनुभयो, होइन भने तपाईँ फेल हुनुभयो। भन्नुको अर्थ सामान्य यो जीके र आइक्यूको नम्बर चाहिँ यो लिखित चरणमा जोडिँदैन। यो तपाईँले अब्जेक्टिभ टिक लगाएर पास हुनुभयो भने मात्रै तपाईँले सेकेन्ड पेपर दिन पाउनुहुन्छ। र पहिलो पत्रमा के छ, नम्बर जति धेरै ल्यायो भने पनि दोस्रो पत्रमा जोडिँदैन है त। यो दोस्रो चरणमा चाहिँ हामीले अब यो लिखित खण्ड हो, समसामयिक अध्ययन सार्वजनिक सेवा व्यवस्थापन भन्ने द्वितीय पत्रमा छ भने तृतीय पत्रमा सेवा सम्बन्धीका कुराहरू छन्। यसमा 100 पूर्णाङ्कको तृतीय पत्र, 100 पूर्णाङ्कको तृतीय पत्र, उत्तीर्णाङ्क 40 नै रहेको छ। यो कम्प्युटर सिप परीक्षण अन्तिम चरणमा 10 पूर्णाङ्क हुन्छ भनेपछि अन्तर्वार्ता यो 30 पूर्णाङ्क हुन्छ। हामी चाहिँ अहिले फर्स्ट पेपरमा अलि बढी फोकस गरौँ। यसमा यो छ अहिले लिखित परीक्षाको प्रथम चरण स्टेज 1 मा प्रारम्भिक परीक्षा छ, जसको चाहिँ के छ भने यो छनौटलाई मात्र राखिएको छ है। यो 40 45 ल्याउनु भयो भने तपाईँ छनौट हुनुभयो, त्योभन्दा कम आयो भने तपाईँ के छ सेकेन्ड पेपरमा जान पाउनु भएन। यस परीक्षाको उत्तीर्णाङ्कको पूर्णाङ्क 45 राखिएको छ, 45% अर्थात् 45 अङ्क हुनेछ। यति आयो भने मात्र तपाईँ पास हुनुहुन्छ। यति कुरा लेखिएको छ। यो चाहिँ नयाँ पाठ्यक्रम हो है त। 81 82 अब विज्ञापन हुने भनेपछि जो आज विज्ञापन भयो यसका लागि बनाइएको हो। ल, अब प्रथम पत्रमा हामी चाहिँ सेकेन्ड पेपरमा योग्य हुनको लागि पहिला प्रथम पत्र चाहिँ पास हुनुपर्छ, भन्नुको अर्थ 45 नम्बर ल्याउनुपर्छ। सामान्य ज्ञानको खण्डमा हेरौँ। सामान्य ज्ञानमा पहिलो टपिक रहेको छ ब्रह्माण्ड सम्बन्धी जानकारी, जसमा हामीले के पढ्छौँ त सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुच्छे ताराको बारेमा पढ्न पर्ने हुन्छ भने इकाइ 1.1.2 मा पृथ्वीको परिचय, उत्पत्ति र गतिको बारेमा अध्ययन गर्छौँ।
यो गर्नुपर्छ भने विश्वको भूगोल छ 1.2 मा। विश्वको भूगोलमा महादेश पढ्नु पर्यो, महासागर पढ्नुपर्छ, ध्रुव अक्षांश देशान्तर पढ्नु पर्यो, अन्तर्राष्ट्रिय तिथि रेखा पढ्नुपर्छ, समय दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिम नदी, ताल, हिमताल, जलवायु, व्यापारिक वायु सम्बन्धी पढ्नुपर्छ भने एकाइ 3 मा रहेको छ सामान्य ज्ञान अन्तर्गत एकाइ 3 मा के छ भन्दा नेपालको भूगोल भन्ने छ। नेपालको बारेमा डिटेल जान्नुपर्ने हुन्छ, जसमा धरातलीय स्वरूप भनेको छ, हिमाल पहाड तराईलाई सबै विशेषताहरू किसिमहरू पढ्नुपर्ने भयो। त्यसपछि प्राकृतिक स्रोतहरू, वन जङ्गलका कुराहरू पढ्न पर्यो, यसको किसिम प्रकारहरू पढ्नुपर्छ, उपलब्धि र वर्तमान अवस्था के छ त्यो पढ्नुपर्ने हुन्छ। भौगोलिक विविधता, जनजीवन पढ्नुपर्ने भयो। त्यसपछि नेपालमा पाइने हावापानी, हावापानीको प्रकारहरू पढ्नु पर्यो, विशेषताहरू पढ्नुपर्ने हुन्छ। त्यसपछि हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता भन्ने चाहिँ यो अध्ययन गर्नुपर्ने हुन्छ। अब एकाइ 4 मा विश्वको इतिहास छ। विश्वको इतिहासमा हामीले विशेष गरी सुरुमा म्याग्ना कार्टा भन्ने पढ्नुपर्छ। त्यसपछि औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी वा अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि भारतीय स्वतन्त्रता सङ्ग्राम र अन्तिममा यसको के छ भन्दा सबैको चाहिँ घटना, पहिला घटना पढ्नुपर्छ, त्यसपछि सबैको कारण पढ्नुपर्छ, त्यसपछि परिमाण पढ्नुपर्छ। ल, अनि एकाइ 5 मा छ नेपालको इतिहास भन्ने छ। यो विश्वको इतिहास एकाइ 4 मा छ भने एकाइ 5 मा नेपालको इतिहास छ। नेपालको इतिहास पनि प्राचीनदेखि के छ हालसम्म अध्ययन गर्नुपर्ने हुन्छ। प्राचीन भन्ने बित्तिकै किराँतकाल, लिच्छवीकाल, मध्यकालदेखि यसरी क्रम मिलाएर पढ्नुपर्ने हुन्छ। यो पहिलो भयो भने दोस्रोमा हाम्रो पृथ्वीनारायण शाहको पालाबाट सुरु आधुनिक इतिहास हामीले चाहिँ के गर्नुपर्छ, सबै राजनीतिक घटनाक्रम, कारण र परिमाणहरू सबै पढ्नुपर्ने हुन्छ। त्यसपछि एकाइ 6 मा नेपालको सामाजिक र सांस्कृतिक अवस्था भनेको छ। जात विशेष, प्रथा विशेषका कुराहरूमा पर्छन्। प्रथा, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति, भाषा भाषी, कला साहित्यका कुराहरू पढ्नुपर्छ। एकाइ 1.6.1 मा भने यसको दोस्रो पाठमा छ सांस्कृतिक सम्पदाको किसिमहरू, विशेषता र महत्त्वहरू अध्ययन गर्नुपर्ने हुन्छ। एकाइ 7 मा नेपालको आर्थिक अवस्था, विशेष गरी यसमा चाहिँ आर्थिक सर्वेक्षणका कुराहरू, बजेटका कुराहरू पढ्नुपर्छ। कृषिको अवस्था के छ नेपालमा अहिले, उद्योगको अवस्थाहरू के छ, व्यापार कस्तो छ, पर्यटन कति आउँछन्, औसत बसाइ कति छ, यस्ता कुराहरू याद गर्नुपर्ने हुन्छ। त्यसपछि शिक्षाका कुराहरू र विकास योजना भनेपछि हामीले यहाँ आवधिक योजनाहरू, 16 योजना, 15 योजना कुराहरू पढ्नुपर्ने हुन्छ। एकाइ 8 मा छ विज्ञान प्रविधि भन्ने छ। यसमा चाहिँ हामीले पढ्नुपर्ने भनेको विज्ञान प्रविधिको बारेमा चाहिँ अहिले हाल जीवनमा परेको प्रत्यक्ष प्रभावहरू पढ्नुपर्ने हुन्छ। अब यो जैविक प्रविधि भनेपछि यसलाई वातावरणमा थोरै जोड्नुपर्छ। त्यसपछि सूचना आइसिटीको बारेमा पढ्नु पर्यो, वैकल्पिक ऊर्जाको बारेमा पढ्नुपर्ने रहेछ। र यहाँ विभिन्न किसिमका रोगहरू दिएको छ, सर्ने नसर्ने रोगदेखि लिएर रोग सम्बन्धीका खोप, पोषणका कुराहरू चाहिँ अध्ययन गर्नुपर्छ भने एकाइ 8 भित्रै के छ भन्दा दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, मल, कीटनाशक औषधिका बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। यो चाहिँ सेकेन्ड लास्ट एकाइ 9 मा छ पारिस्थितिक पद्धति र वातावरण भन्ने विशेषमा हाम्रो विशेष गरी पारिस्थितिक इकोसिस्टमको बारेमा पढ्नुपर्छ भने वातावरणमा हामीले त्यो विकास सम्बन्धी कुराहरू, जैविक विविधताका कुराहरू, वनस्पतिका कुराहरू, जलवायु परिवर्तन, हरित गृह प्रभाव, यस्ता कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। ओजन तहका कुराहरू, ओजन तह विनाशका कुराहरू र बसाइसराई पनि अध्ययन गर्नुपर्ने हुन्छ एकाइ 9 मा भने यो नायब सुब्बाको चाहिँ अन्तिम जीकेको अन्तिम पाठ भनेको चाहिँ अन्तर्राष्ट्रिय सङ्घ र संस्था भन्ने छ। र अन्तिममा चाहिँ हाम्रो के छ समसामयिक कुराहरू छन्। यो चाहिँ एकाइ 10 मा के छ भने नेपालका छिमेकी देशहरू बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध मितिहरू याद गर्नुपर्ने हुन्छ। र यसमा हाम्रो अर्को महत्त्वपूर्ण भनेको युएनओ भन्ने छ, संयुक्त राष्ट्र सङ्घको बारेमा यसको अङ्गहरू पढ्नु पर्यो।
यहाँ तोक दिएको छ के के पढ्ने भनेर। विशिष्टीकृत संस्था र गतिविधिहरू भनेको छ। यसमा क्षेत्रीय सङ्गठनमा सार्क पर्छ एउटा, बिमस्टेक पर्ने भयो, आसियान र युरोपियन युनियन भन्ने चाहिँ यो छ। र अन्तिममा हाम्रो भनेको चाहिँ के छ भने यो चाहिँ के छ, यो एक्स्ट्रा क्वेसन भयो। समसामयिक कुराहरू चाहिँ अब नेपालमा भएका समसामयिक घटनाहरू के के छन्, अन्तर्राष्ट्रिय स्तरमा भएका घटनाहरू के के छन्, खेलकुदका कुराहरू, नयाँ पुस्तक पुरस्कारहरूदेखि लिएर कला साहित्यमा कुन पुरस्कार कसले पायो, यस्ता कुराहरू, समसामयिक कसको मृत्यु कहिले भयो भन्ने कुराहरू, समसामयिक घटनाहरू अध्ययन गर्नुपर्ने हुन्छ। यो त हाम्रो के थियो भने जिकेको थियो। जिकेमा हामीले यति एकाइ 11सम्म अध्ययन गर्नुपर्ने रहेछ भने अब यो चाहिँ हाम्रो के भयो त 30 इन्टु 2 भनेको चाहिँ 30वटा प्रश्न भयो। अब 20वटा प्रश्न बाँकी रह्यो, जो चाहिँ कहाँ छ भन्दा आइक्यूमा। यो चाहिँ सामान्य के छ, बौद्धिक परीक्षणमा छ। बौद्धिक परीक्षणलाई 3 भागमा बाँडेको हुन्छ। एउटा शाब्दिक तार्किक परीक्षण भन्ने छ, एउटा मात्रात्मक सङ्ख्यात्मक भयो तार्किक परीक्षण, अर्को अशाब्दिक तार्किक परीक्षण भन्ने छ। यो तिनवटा पार्टमा क्वेसनले के छ यसरी राखेको छ। 20वटा प्रश्न सोध्ने, 40 नम्बर भयो, 20 इन्टु 2 गरेर 40 भयो। यहाँ दिएका विषयवस्तुहरूलाई नछुटाइ पढ्नुपर्छ। जस्तो शाब्दिक भनेपछि तपाईँको छ यहाँ शब्द ज्ञानहरू, अनुक्रमहरू पढ्नु पर्यो, समरूपता पढ्नु पर्यो, कोडिङ डिकोडिङ पढ्नु पर्यो है, श्रेणीक्रमहरू पढ्नु पर्यो, भनाइ र कारणहरू पढ्नु पर्यो। त्यसपछि मात्रात्मक भन्ने बित्तिकै यहाँ सङ्ख्यात्मक कुराहरू आउँछन्, अनुक्रम, नम्बर सिरिजका कुराहरू, एनालोजीका कुराहरू पढ्नुपर्छ, कोडिङ डिकोडिङमा पनि पढ्नुपर्छ, नाफा नोक्सानका कुराहरू पढ्नु पर्यो, मितिका कुराहरू पढ्नु पर्यो, पात्र अध्ययन गर्नुपर्छ, समय र काम, भिन्न दशमलवका कुराहरू यसमा आउँछन् भने अशाब्दिक भनेको तपाईँको सेवामा फिगरेटिभ कुराहरू बढी आउँछन्, जस्तो भेन चित्र भयो, मेट्रिक्सका कुराहरू, त्रिभुजका कुराहरू, यो चाहिँ चित्रात्मक कुराहरू हुन्छन् यसमा, वर्ग काउन्टिङका कुराहरू। त्यसपछि यहाँ आकृति पानीमा देखिने र मिररमा, एउटा यो पानीमा भयो, एउटा मिररमा ऐनामा देखिने आकृति भन्ने छ, यो तपाईँको के छ त आइक्यूमा आउँछ। ल, यो तपाईँको फर्स्ट पेपरको कुरा भयो है। तपाईँले पहिला यो फर्स्ट पेपर पास गर्नुभयो भने मात्र तपाईँ के छ सेकेन्ड पेपरको लागि योग्य हुनुहुन्छ। यसमा तपाईँले धेरै चाहिँ मिलाउनु पर्दैन, 50वटा क्वेसनमा 23वटा मिलाउनु पर्छ, नेगेटिभ मार्किङ छ यसमा। ल, आजलाई यति नै गरेँ मैले।